नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। आज म यहाँहरू समक्ष ठूलो मोमोको रेसिपी सेयर गर्न गइरहेको छु। ठूलो मोमो हेर्दा टाइपो मोमो जस्तो देखिए तापनि यो टाइपो मोमो भन्दा अझ ठूलो साइजको बन्छ र हेर्दाखेरि पनि एकदमै ठूलो हुन्छ र एउटा खाँदा नै पेट टन्न भरिन्छ, साथै एकदमै स्वादिलो पनि हुन्छ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट पनि गर्न नबिर्सिनु होला है। मोमो बनाउन सबैभन्दा पहिला मैले 400 ग्राम मैदाको पिठोलाई चालेर लिगेको छु। अब यसमा थोरै थोरै पानी राख्दै डो बनाउनु पर्छ। थोरै थोरै पानी राखेर सफ्ट डो बनाउनु पर्छ। मैले चाहिँ पिठोमा केही पनि नराखिकन मुस्न जाँदैछु। यदि हजुरहरूलाई थोरै मात्रामा नुन राख्न मन छ भने राख्दा पनि हुन्छ र मैले नुन राखिनँ। कुरै कुरैमा नरम पिठोको डो तयार भयो। अब यसलाई छोपेर साइडमा राखौँ 10 मिनट जति। त्यतिन्जेलसम्म मैले मोमोमा राख्ने किमाको लागि पसलबाट नै कुखुराको मासुको फलफलबाट किमा बनाएर लिएर आएको छु। चिकन किमा सट्टा हजुरहरूले बफ अथवा मटन किमा पनि राख्न सक्नुहुन्छ। यसमा राख्नको लागि मैले एउटा ठुलो साइजको प्याजलाई मसिनो गरेर काटेर राखेँ। त्यसपछि अलिकति बन्दालाई पनि मसिनो गरेर चप गरेर राखेको छु। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। एकदमै मसिनो बनाउनु होला, अझ धेरै पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यति राखेको छु। त्यसपछि मसलाहरूमा मैले ठुलो चम्चाको 1 चम्चा लसुन अदुवाको पेस्ट राखेँ अनि आफ्नो स्वाद अनुसार नुन पनि राख्नुहोला। त्यसको साथसाथै बेसार आधा चम्चा, रातो धुलो खुर्सानी पाउडर 1 चम्चा भन्दा अलिकति कम राखेको छु र 1 चम्चा र आधा मोमो मसला राखेको छु र गरम मसला आधा चम्चा राखेँ। अब यसमा झान्नको लागि मैले खसीको बोसोलाई मसिनो गरी काटेर एउटा प्यानमा मजाले तताएर झान्न जाँदैछु। यदि हजुरहरूसँग बोसो छैन अथवा राख्न मन छैन भने कुनै पनि ओइल, बटर अथवा घिउलाई तताएर झान्न सक्नुहुन्छ। यसरी मोमोको फिलिङमा झान्दा एकदमै मिठो हुनुको साथै राम्रो फ्लेभर आउँछ। अवश्य पनि ट्राई गर्नुहोला। यसरी मसलाहरूमा लाग्ने गरेर झानिसकेपछि यसलाई राम्रोसँग मजाले मोल्नुपर्छ। मैले चाहिँ सफा हातले मोलिसकेको छु। किमा बनाएर रेडी भइसक्यो। अब यसलाई छोपेर केही समय साइडमा राखौँ। अचारमा मैले थोरै तेल, जिरा, बेसार, टिमुर, भुटेको जिरा पाउडर, नुन, तिल साथै टमाटरलाई मजाले पकाएर मिक्सरमा राखेर ग्राइन्डर गरी कागती निचोरेर मजाले मिक्स गरेको छु। यदि हजुरहरूलाई अचारको रेसिपी चाहिन्छ भने मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, हेरिदिनुहोला। अब नरम पिठोको डोलाई एकचोटि मजाले मार्नुहोस्। त्यसपछि सफा टेबलमा अथवा सफा ठाउँमा थोरै पिठो छरेर मैले एउटा रोटी बनाउने बराबरको पिठोको डोलाई लिगेर मजाले गोलो बनाउँदैछु र अब यसलाई राम्रोसँग बेल्नुपर्छ। राम्रोसँग हल्का हातले बेलेर ठुलो आकारमा ठुलो रोटी बनाउनुपर्छ। साथै धेरै बाक्लो पनि हुनु हुँदैन र पातलो पनि हुनु हुँदैन, यतिको भए हुन्छ। अब फोर्कको सहायताले रोटीको बीचमा भरिभरि 8-10 चम्चा जति किमा राखे। त्यसपछि डल्लो बनाउनको लागि एक छेउबाट यसरी बुढी औँलाले र चोरी औँलाको सहायताले च्याप्नुपर्छ र एउटा एउटा मुजा बनाएर ल्याएर हामीले त्यसैसँग जोड्नुपर्छ। सबै मुजालाई जोड्दै लैजाने र लास्टमा यसरी मोडेर माथिको थोरै टुप्पोलाई घुमाएर निकालिदिने र थिचेर मिलाउनुपर्छ अथवा जस्तो स्टाइलमा आउँछ बनाउन सक्नुहुन्छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ मोमो दुईटा हातले उचाल्दा लगभग हातको भरि भएको छ। अब हामीले मोमोको स्टिमरलाई तेल अथवा बटर दलेर राख्नुपर्छ। त्यसपछि यो ठुलो मोमो राखेर 20 देखि 25 मिनटसम्म उम्लेको पानीमा स्टिम गर्नुपर्छ। 20 मिनटपछि ढक्कन खोलेर हेर्दा ल हेर्नुहोस् त, मोमो पनि पाकिसकेको छ। यसको कलर पनि चेन्ज भइसकेको छ र यो फुल्लिएर ठुलो भइसकेको छ। अब यो रेडी भइसक्यो। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ ठुलो मोमो भएकाले प्लेट नै भरिएको छ। यसले पेट पनि टन्न हुन्छ। अब मैले चक्कुको सहायताले 4 भाग लगाएर काटेर अचार पनि राखेर देखाउँदैछु। हजुरहरूलाई पनि भएन त यसरी बनाएर खाउँ खाउँ लाग्ने?
यसरी ठूलो मम बनाएर एकचोटि अवश्य पनि आफ्नो साथीभाइ र फ्यामिलीसँग इन्जोय गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? यदि मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। यदि मन परेन भने डिसलाइक गरिदिनु होला। हजुरहरूको प्रतिक्रिया मेरो लागि विशेष हुनेछ। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने छिटो छिटो सब्सक्राइब गरिदिनु र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा थिचिदिनु होला। यसो गर्नाले मैले राखेको हरेक भिडियोको नोटिफिकेसन हजुरहरूको सामुन्ने सबैभन्दा पहिला आउनेछ। फेरि नयाँ भिडियो लिएर आउनेछु। Thanks for watching. Have a nice day. Bye bye.